यहाँबाट वारिपारी गर्नुपर्ने अवस्था। वा पारीको गाडी पारी नै, वारीको गाडी चाहिँ यता वारी नै।
भएर चाहिँ यहाँ धेरै नै अब मान्छे पनि लड्यो, मान्छे पनि 3जना भइसक्यो नि झरेको, एकजना त मरिगयो।
ए यो तिन ढुवाङ्गेमा।
तिन केटाकेटी हुन्छन्, स्कुल जाने गाडी अब यहीँबाट हिँडेर जान्थ्यो, स्कुलको नानीहरू टिप्थ्यो। अहिले स्कुलकै गाडीलाई कति असुविधा आउँछ बिचराहरू, त्यो नानीहरू त्यहाँबाट ल्याउँछन्।
सुरुमा झरेपछि हजुर। यहाँ माथितिरको अङ्कल अनि उहाँको यहाँनिरको अङ्कल लड्नु भएछ त्यो भएर। म त्यतिखेर मेरो बाबा खान सकेको थिइनँ।
पुरानो भएर चाहिँ क्या,
तिनवटा ढङ्गले तिन ढङ्गे।
पुरानो भएर चाहिँ अर्थ केही पनि होइन।
त्यो त किचिएछ,
किचेको लोड बढी भएर माथि पिच गरेर फेरि थप्यो नि त।
ए
असारको बाढीले हो।
दर्शक महानुभाव, अहिले म धरान 8 तिनढ्वाङ्गे आइपुगेको छु र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो बाटो को अवस्था है। यो भर्खरै बनेको बाटो हो, एकदमै बलियो दह्रो बनेको थियो, तर यो खोलाले चाहिँ अहिले यसरी यो सानो नै थियो देख्दाखेरि चाहिँ, तर अब के कारणले हो निकै ठुलो बढेको छ है। यस्तो छ, यहाँ पारी हुनुहुन्छ, यहाँ पारीबाट आउनको लागि चाहिँ यहाँ यसरी यो बाटो हुँदै यहाँ देख्न सक्नुहुन्छ। यति जोखिमपूर्ण वारीपारी गर्नको लागि चाहिँ अहिले यहाँ स्थानीय हुनुहुन्छ होला। यहाँ अब यो बाटोकै लागि होला यो ढाङ पनि आइसकेको छ है। यहाँ यसरी देख्न सक्नुहुन्छ। र निरन्तरको झरी, अझ यो झरीले गर्दा यहाँ चाहिँ अब यहाँ बस्तीहरू पनि यसरी खोलाकै नजिकै है। अहिले यहाँबाट वारीपारी गर्नुपर्ने अवस्था। वा पारीको गाडी पारी नै, वारीको गाडी चाहिँ यता वारी नै राखिएको पनि यहाँ जानकारी दिएँ। यहाँ खानेपानीको पाइपहरू रहेको छ। यस्तो छ। अब यो मर्मतको काम कहिलेबाट हुने हो भन्ने त थाहा भएन। अहिले अब यहाँ स्थानीयहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। यस्तो छ दर्शक महानुभाव, निरन्तरको झरीले अझ यसलाई सपोर्ट पुगेको कारणले गर्दा होला अहिले निकै ठुलो यहाँ तिन ढुवाङ्गेमा यो ढुवाङ्गै भएको छ है। अब यसलाई पन्साएर काम कहिलेबाट सुरु हुने भन्ने कुरा चाहिँ थाहा भएन। अहिले यहाँ स्थानीयहरू हुनुहुन्छ। यसरी अहिले यो खोला चाहिँ निकै सुकेको छ होइन। अहिले पानी त परेको छैन, तर यहाँ पारी र वारी गर्नलाई चाहिँ यहाँ यो ड्रेन, ओहो है, यस्तो छ।
ए त्यो त पर झन् रात परेपछि जानु पानीमा त्यहाँ पुग्दा रात परेपछि। तिन ढङ्गेमा तिनवटा ढ्वाङ, फेरि आएछ नौवटा ढ्वाङ।
तिनवटा अब थप
यो त ब्रिटिस क्याम्पले यो बाटो बनाउँदाखेरि यो तिनवटा ढ्वाङ राखेर तिनवटा ढ्वाङ भएको, तिन ढ्वाङ्गे भएको।
ए तिन ढुवाङ्गे भएको हो यो। यो खोला हो पुरै, खहरे खोला।
तर पहिला खहरे यो माथिको सबै खहरेको यो यता
ए यो खहरे खोला
त्यो त ढ्वाङ क्या, तिनको ढ्वाङ बनाएर हालेको हो,
ढुवाङ क्या, तिनवटा ढुवाङ भएको कारणले गर्दा चाहिँ तिन ढुवाङ्गे राखेको अरे क्या नाम।
तिन ढ्वाङ्गे भएको
तिनको ढुवाङ्गे नभएको भए चाहिँ यो यही ढुङ्गा भए चाहिँ यस्तो हुँदैन थियो, भत्किँदैन थियो होला होइन?
हो।
यो त भर्खरै बनाएको बाटो होइन त,
मदन भण्डारी राजमार्ग यो
मदन भण्डारी राजमार्ग भर्खरै मात्र बनेको हो। र अहिले यहाँ देख्न सकिन्छ है, कालो पत्रे भर्खरै मात्र सम्पन्न भएको थियो।
मोटो लाग्यो है कालो पत्रे है।
एकदमै दह्रो थियो, तर अब अहिले
म त अस्ति एक दिन त स्पिड बाइक ल्याएर 9वटा भर्खरै भत्किएको क्या
यो नै भाँसिएर गएको छ है। के गर्ने, यस्तो छ।
असारमै भत्केको यो त फेरि असारको बाढीले
वारीको सवारी साधन वारी नै, पारीको सवारी साधन पारी नै छ। यहाँ स्थानीयहरू यो बाटो यति जोखिमपूर्णको साथ होइन वारी पारी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
फेरि बर्खा खेल्छ नि यहाँबाट झरेको
यस्तो छ। साँझको समयमा आएको छु र यहाँ गाडीहरू यतापट्टि राखिएको छ।
यति सानो पनि भत्काउनु सकिन्छ। घाम लाग्दैन बरु जान्छु कि हिँड्छु अनि
ल अहिले यहाँ आउँदै हुनुहुन्छ पारीबाट।
तल्लो पल्लो चाहिँ हिँड्दिनँ।
यसरी यो बाटो नै अहिले चाहिँ वारीपारी गर्नको लागि सञ्चालनमा आइरहेको छ।
तल मिनी लुम्बिनी यहाँ
यस्तो छ।
अहिलेको अवस्था यसरी।
तिन
यहाँ स्थानीय दाइ हुनुहुन्छ।
दाजुको नाम भनिदिनुहोस् न दाजु।
अब तुलसी खतिवडा यहीँ हो।
तपाईँको घर यहीँ है? कसरी बग्यो त यो असारकै बाढीले नि होइन?
यो तपाईँको टिनको ऊ रहेछ कि ढ्वाङ,
तिनवटा ढाङ थियो,
ड्वाङ। हजुर।
टिनको ढ्वाङ त्यो पहिले ब्रिटिसको पालामा बनाएको, त्यो पुरानो भएर चाहिँ क्या,
तिनवटा ढाङले तिन ढाङ्गे,
त्यो पुरानो भएर चाहिँ अर्थ केही पनि होइन।
त्यो त किचिएछ
किचेको लोड बढी भएर माथि पिच गर्दाखेरि फेरि थप्यो नि त।
ए
असारको बाढीले हो नि होइन?
बाढीले हो, तर यो बाढीले भत्काएको होइन, यो पुरानो भएर दबेको,
पुरानै भएर नै।
ए भनेपछि मतलब यो बाढीले चाहिँ होइन टिन चाहिँ क्या लाग्यो, पुरानो भयो अनि दबियो भनेपछि अब अहिले यहीँ र यहीँ पनि सम्पर्क विच्छेद जस्तो भयो होइन त, त्यो छेउबाट आउनु पऱ्यो।
डेट एक्सपायर भएको त्यो थिचिएको त्यति हो। त्यही हो। तर बन्छ यो अस्ति जस्तो छैन नि, माथि सभागृहबाट जानुपर्छ पारी जानलाई।
अनि गाडी चाहिँ कता घुमाउने ठाउँ छ यहाँ बाइकहरू? ए हो र?
गाडीहरू उ गर्दाखेरि सभागृहबाट
यो दाइ ठ्याक्कै कहाँनिर भन्दा यो भोटे पुलको गहिरो नाला चाहिँ यो हो होइन?
यहीँ हो, खरे
खरे
यो खरे होइन त भने।
खरे त्यो माथि उसबाट आउँछ नि तपाईँको पुरानो बजारबाट आएको, यसको मुहान पनि छैन, त्यही हो पुरानो बजारबाट आएको।
ए हजुर हजुर, त्यही पुरानो बजारबाट।
अनि तपाईँको त्यही रोडको
कस्तो छ दाइ काम, ढिलो भइरहेछ
होइन, यो ढिलो भएको भन्नु मिल्दैन। यो तपाईँको अब जाने बित्तिकै ढङ्ग ल्याएर राखिरहेछ, 2 महिना त भयो भर्खर गएको, अब बर्खा बनाउने कुरो पनि भएन,
के गर्यो?
हो।
समयले साथ पनि दिनु पऱ्यो नि त, पानी परेको परेको
पुल बनाएको भए राम्रो हुन्थ्यो कि यस्तो लागेको भए राम्रो हो दाइ तपाईँको विचारमा चाहिँ?
होइन। बनाउँदा तपाईँको वारिपारि पोस्ट राखेर पुलै बनाएको भए राम्रो नि हाम्रो त।
त्यही त है, हामीले चाहेको त त्यही हो।
त्यो अब त होइन, उनीहरूको यस्तो रहेछ नि त, खोलामा कत्रोलाई चाहिँ पुल हाल्ने, कत्रोलाई कलपुट हाल्ने,
तर भनेपछि एउटा तिन ढुवाङ्गेको पहिचान पनि हराउनु भएन नि त, तिनटै ढुवाङ राखिएको होला होइन त?
कति मिटर डिस्टेन्स हराउनु भयो, त्यो पनि होला, त्यो पनि होला। यो डिस्टेन्सको हिसाबले हुन्छ अरे पुल र कलपोटको कि, त्यो भएर पनि होला क्या अलिक।
हजुर हस्, thank you दाइ।
Thank you.
ल, यहाँ अहिले भर्खरै हामीले स्थानीय दाइसँग कुराकानी गऱ्यौँ होइन। र अब यो चाहिँ निर्माणको काम अब चाँडो नै भइरहेको छ भन्ने कुराहरू राख्नुभयो। त्यस्तो अब यो बाढीकै कारणले, पानीकै कारणले भत्किएको भन्ने कुरा पनि होइन रहेछ। यो पुरानै भएको थिएछ है। पुरानै भएर चाहिँ यो समय नागेकै कारणले नै यो भत्किएको भनेर जानकारी दिनुभएको छ है। यहाँ जेसिबी राखिएको छ र यहाँ ढ्वाङहरू पनि आइसकेको छ र अब अहिले हालसाललाई चाहिँ यो बाटो अवरुद्ध छ। तर अब यो काम सम्पन्न भएपछि चाँडोभन्दा चाँडो नै सञ्चालनमा आउँछ होला। र यहाँ देख्न सक्नुहुन्छ केटाकेटी हुनुहुन्छ है। यो अगाडि चाहिँ अब यो तिनढ्वाङ्गे यो पहिरो खसेको छ नि त अहिले, र एकदमै अब अहिलेलाई चाहिँ समस्या नै छ भनेर जानकारी दिएँ। यस्तो छ, यहाँ पसलहरू छ है, पारीबाट वारी आउनु हुँदो रहेछ यो पसलमा। तर अहिलेलाई भने चाहिँ बाटो एकदमै गाह्रो साँघुरो हेर्नको लागि भनेर जानकारी दिएँ। यस्तो छ। र यो बाटो चाहिँ मदन भण्डारी राजमार्ग भर्खरै सम्पन्न भएको हो र यहाँ देख्न सक्नुहुन्छ अहिलेको अवस्था। म निकै साँझ पर्दा आएको छु र यहाँ निर्माणको लागि सबै सामग्रीहरू पनि आएको छ।
हेर्नु न त्यो साउनको राम्रै त अब यस्तै बाटो थियो होइन, बाटो पुलै त यस्तै राम्रो ढलाइ गरेको छन्थ्यो।
यहाँ स्थानीयसँग कुराकानी। हजुर
अनि त्यो साउनको कति 22 गते 23 गते बिहान 4 बजे भत्केर उताबाट गाडी बुढाबुढी उहाँ प्लेनको टिकट काट्नु हिँडेको अरे, तिनीहरू आएर फुट्दै रहेछ नि त, फुटेकोलाई घापघुप पसेछ।
हजुर।
अनि पसेर निक्ल्यो मान्छे त निक्ल्यो, गाडी निकाल्नै सकेन।
ए
अनि पुलिसलाई बोलाएर पुलिसले अनि आएर निकालिदिएको
यो तिनढ्वाङ्गे
तिन ढुवाङ्गे। अनि त्यहाँदेखि त्यो अब बिहान त्यो भाँसिएपछि त उकास्नु सकेनन्। अनि आएर हाम्रै घरमा बोलायो। त्यो दिन चाहिँ मेरो छोरो इटारी गइरहेको थियो। अनि त्यसलाई अब आएर चाहिँ नम्बर त त्यो पुलिसको त सोध्छ नि त जहिले।
हो।
अनि आज त छैन मेरो बाबु त उहाँ गइरहेछ इटारी भने। अनि त्यसलाई नै फोन गरेर अनि भन्नु लाएर अनि पुलिसको नम्बर गयो, पुलिसलाई फोन गरेर पुलिस आएर अनि उद्धार गरिदिएको, गाडी नै लिएर आएको थियो पुलिस।
त्यहाँदेखि चाहिँ यो आवत जावत बन्द हो?
हजुर। अनि आवत जात बन्द, त्यहाँ त्यति साह्रो भत्केको थिएन नि त्यतिखेर त।
हो।
अनि भक्किँदै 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 अहिले चाहिँ बाङबुङ गयो।
ए यो झरी पनि थपियो होइन, बाढी पनि आयो।
हजुर, झरी थप्यो, बाढी आएको आएकै गऱ्यो।
हजुर।
अनि त्यो भएर चाहिँ यहाँ धेरै नै अब मान्छे पनि लड्यो।
मान्छे पनि 3जना भइसक्यो नि झरेको, एकजना त मरिगयो।
ए यो तिनढ्वाङ्गेमा?
तिन यो त्यो नाली मात्रै छ नि, त्यो नालीबाट हिँड्दाखेरि त्यो अब रामे झरेर मरि नै गयो।
हजुर,
पहिला नै कि अहिले
भर्खर नि, भर्खर काम हिजो त सकेको,
यो भर्खरै समस्या।
यो भत्केपछि?
ओहो,
हिजो अस्ति भर्खर काम त अब भर्खर हिजो सकेको, त्यो लडेर
ए
त्यो नाली भन्दा ड्रेन जस्तो छ नि, त्यहाँबाट तपाईँहरू ओहोरदोहोर गर्नुहुन्छ?
मर्नेको त्यो ड्रेन जस्तोबाट। अनि म त सक्दिनँ, अस्ति एक दिन गएको, उताबाट चाहिँ आइनँ, यताबाट चाहिँ गएँ, डरले मरिहाल्छु, म जान सक्दिनँ। अरू चाहिँ त्यही ड्रेनबाट गर्छन्।
हजुर।
अनि त्यो ड्रेनबाट गर्दाखेरि अनि झरेर झरेर अब ऐया आथा गरेको थिएन क्या, मरेको जस्तै भएको थियो। हामी हेर्नु गएको 11 बजे
ओहो,
के नामको?
राति। त्यो रामे हो, रामबहादुर राई होला हौ
राई। कति उमेरको हुनुहुन्थ्यो?
त्यो, खै धेरै त होइन, 35 वर्ष जस्तो होला हौ।
ए है, खसेर नै त्यहीँबाट खसेर
खसेर अनि क्याम्प लगेको, क्याम्पबाट त्यत्तिकै अनि सकेन क्याम्पले, अनि ल्याएर मरि त गयो फेरि। अनि
भनेपछि त तपाईँको त यो भत्केपछि त ठुलो दुर्घटना पो भएछ एउटा।
हजुर, अनि त्यहाँदेखि लडेको यो डेस्पी भन्ने लडिरहेको छ, खै हिँडेको गरेको त देखेको छैन। अनि त्यहाँदेखि यो रुबिन भन्ने चाहिँ हिजो लडेको।
फेरि तिनजना भइसक्यो,
3जना भइसक्यो,
अहिले
एकजना त मर्यो।
एकजना त मरि नै गयो।
पनि त्यही बाटो नै हिँडिराख्नु भएको छ?
अहिलेसम्म त्यही एउटा त्यो ड्याम जस्तो छ नि, त्यहीबाट हिँडिरहन्छन्।
हो
म त डरले सक्दिनँ, त्यहीँबाट हिँडिरहेका छन्। त्यहाँ अब बाटोको कति अभाव छ यहाँनिर, कहिले त गाडी नै गएर त्यहाँ पस्नु खोज्छ, बाइक आउँछ नि त गुडुडु, नरोकिकन जान्छ।
हो हो
अनि अब त्यहाँ त कति त पुलिस आएर अब 10 बजीसम्म बसिराखेको हुन्छ, कति गाह्रो छ नि,
भनेपछि त्यहाँ एउटा यसो छेक्ने पनि केही राखेको छैन है, पल्लोपट्टिबाट आयो भने त सिधै पस्छ।
केही राखेको छैन, सिधै बस्छ।
अहिले चाहिँ अब ढिलो काम हुँदा चाहिँ साह्रै समस्या नि दिदी तपाईँलाई,
हजुर, साह्रै समस्या यो बाटोले गर्दा।
हेर्दा यहीँ जानुलाई कति होइन?
हजुर, त्यहाँ अब यहाँबाट पारी गएको छौँ न, अस्ति त्यही रामे मरेको थियो नि त, अनि त्यहाँ के के लगिदिउँ भनेर गइहाल्यौँ।
हजुर।
त्यो पोको पनि त्यो ऊ पनि फालफुल पनि अर्कालाई बोकाएर लग्यो। जाँदाखेरि त गयौँ, आउँदाखेरि त नसकेर ऊ माथिबाट पुलबाट तरेर आएको।
The Bluetooth device is ready to pair.
ए भनेपछि तपाईँहरू अब त्यहाँ पारी जानु पऱ्यो भने कसरी जानुहुन्छ?
सक्दै म त सक्दिनँ, माथि गएर घुमेर
माथि घुमेर। यो खरेमा पुल छ मासतिर,
माथि पुल एउटा लाएको रहेछ।
अलिक मासतिर गाडीहरू चाहिँ जाँदैन, मान्छे चाहिँ हिँड्ने।
हजुर, माथि नै टेम्पो चाहिँ तर्छ होला हौ, गाडी चाहिँ जाँदैन।
ए है, भनेपछि यो ढिलो निर्माण बनाउने ढिलो हुँदा तपाईँलाई साह्रै समस्या छ,
कति हो कति नि, कति हो कति समस्या।
केटाकेटीलाई पनि होइन?
केटाकेटीलाई पनि कुदेर गएर बाप पर्छन् कि भन्ने, अब ठुलो मान्छे त्यसरी लडे, सानो मान्छे त झन् अब खेल्दा खेल्दै नि त गएर लड्न सक्छन् नि होइन,
हजुर।
हो।
नानीहरू हो। त्यस्तो कति समय।
अब यो असारमा भत्केको, ए साउन,
साउनमा, साउनको 23 गते बिहानको 4 बजे भत्केको।
साउनमा, साउन भदौ असोज यति दिन भइसक्यो, अहिलेसम्म बनाउँदैन।
हजुर, भइसक्यो, बनाउँदैन।
The Bluetooth device is connected successfully.
भनेपछि अब अत्यन्त दुःखद कुरा हो नि त यो त होइन?
हजुर, कति हो कति
दुईजना घाइते, एकजनाको मृत्यु है।
मृत्यु। हजुर,
भनेपछि यो त के भन्नुहुन्छ तपाईँ यो बनाउने ठेकेदारलाई चाहिँ?
खै के भन्नु उसलाई, अब यत्तिकै आउँदाखेरि भनिरहेको छौँ हामीलाई यस्तो असुविधा भयो, यस्तो अब कोही बुढाबुढी हुन्छन् होइन, कोही केटाकेटी हुन्छन्, स्कुल जाने गाडी अब यहीबाट हिँडेर जान्थ्यो, स्कुलको नानीहरू टिप्थ्यो। अहिले स्कुलकै गाडीलाई कति असुविधा आउँछ बिचराहरू, त्यो नानीहरू त्यहाँबाट ल्याउँछन् र यहाँ बस्छन्, कति असुविधा भइरहेछ नि।
ए भनेपछि यतातिरको नानीहरू यता ल्याउँछन् है, माथिबाट बोकेर।
यता ल्याउँछन् माथिबाट बोकेर।
अब यहाँ यस्तो छ, जनप्रतिनिधिहरू चाहिँ कतिको आइराख्नु भएको छ?
आउनु त आइरहेको छन्, खै
को को आउनु भएको देख्नु भएको छ?
आउँदाखेरि त्यो खै त्यो मेयरको भाइ अरे एकपल्ट, अनि आउनु त आइराखेको छैन त्यो के अरे इन्जिनियरहरू, उपमेयरहरू, त्यस्तै मेयरै चाहिँ आएको देखेको छुइनँ मैले।
उपमेयर, मेयर पनि, मेयर चाहिँ देख्नु
मेयर चाहिँ आइपुग्नु भएन?
अँ आएको छैन मेयरै,
यो भत्केदेखि नै आउनु भएको छैन?
आउनु भएको थियो, आउनु भएको थियो।
खै मैले चाहिँ देखेको छुइनँ, मैले नदेख्दा आयो भने के जान्नु, देखेको।
ए तपाईँले चाहिँ देख्नु भएन, आउनु भयो होला।
आउनुभयो कि
तपाईँको अध्यक्षज्यू चाहिँ वडा 8 नम्बर वडाको अध्यक्षज्यू चाहिँ
अध्यक्ष र म त्यति साह्रो चिन्दिनँ पनि, को बाहिर निक्लिनँ, म यही दोकानमा बस्छु।
है दोकानमा हुनुहुन्छ है।
हजुर,
अब त्यहाँनिर यति राम्रो लुम्बिनी, मिनी लुम्बिनी बनेको छ, अब जानु पऱ्यो भने माथिबाट घुमेर आउनु पर्यो।
माथिबाट घुमेर अब त्यहाँ गइरहेको थियौँ हामी, खै हेर्नु न।
गोपाल दाइ होइन।
ए गोपाल दाइ,
र स्थानीय आमासँग कुराकानी गऱ्यौँ र धन्यवाद जानकारीको लागि है। चाँडोभन्दा चाँडो यो बाटो।
हजुर, चाँडोभन्दा चाँडो बनियोस्, हामीलाई साह्रै असुविधा भएको छ।
हजुर
नानीहरूलाई सबैभन्दा नानीहरूलाई अब गुज्जेर जान्छ, सानो नानीहरू हुन्छ होइन, आँखा नहेरी कुद्छन् अहिलेको नानीहरू। कोही कोही बुढाबुढी अब आएका हुन्छन्। अघि उहाँ क्यातीबाट आएको अरे बेलबारीबाट, हेर्नु न, उहाँ पारी जानु नसकेर अब यहाँबाट हिँड्दै आएको बिचराहरू तिनकुनेबाट।
ओहो,
अनि यहाँ के के किन्यो अरे, यताबाट त नजानु है, सक्नु हुँदैन भने अनि माथिबाट देखाइदिएर माथि गयो। कति असुविधा भएको छ नि आमै, यहाँभन्दा हुनु त ठाउँमै छैन।
ठाउँै छैन है, धेरै नै अब यहाँ दुर्घटना पनि भइसकेको रहेछ।
हजुर, दुर्घटना पनि भइसकेको छ, अझै कति हुन्छ नि अब।
ल, अब फेरि नभइकन नै यो काम सम्पन्न होस् होइन।
हजुर हजुर, अब यस्तो दुर्घटना नभइकन यो काम सम्पन्न होस्। अब यतिन्जेल त भइगयो।
ल, धन्यवाद जानकारीको लागि आमालाई। यहाँ पसल हामी यहाँ कुराकानी यहाँ पनि अहिले यहाँ स्थानीयसँग कुराकानी गऱ्यौँ है। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ पारी यहाँ स्थानीय हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ उहाँहरू। ल नमस्कार,
नमस्कार।
यहाँ पसल हो तपाईँको?
हजुर
अहिले त अनि वारी र पारी सम्बन्ध नै विच्छेद भएछ नि त,
हजुर,
कतिको गाह्रो भइरहेछ?
गाह्रै छ।
अहिले पारीबाट नै आउनुहुन्थ्यो होला धेरै पसलमा होइन?
हजुर,
तपाईँहरू पनि पारी जानुहुन्थ्यो होला।
वारी पारी हिँडिरहन्थ्यौँ नि, अहिले चाहिँ त्यस्तो भएको छ।
अहिले चाहिँ के छ, कसरी जानुहुन्छ?
अहिले त उयो डिलै डिल।
यो डिल हुँदै जानुहुन्छ, त्यो सानो छ नि बाटो।
हजुर
ओहो, यति धेरै जोखिमपूर्ण है।
हजुर,
नानीहरू त यतैबाट नै जानुहुन्छ स्कुल?
नानीहरू कोही यतैबाट जान्छन्, कोही घुमेर माथिबाट।
ए ल हस्, धन्यवाद। ल स्थानीयहरूसँग कुराकानी गरौँ है। अब हामी
सानो
ल यहाँ
चाहिँ यो तिनढ्वाङ्गे क्षेत्रको यहाँनिर चाहिँ एकजना भाइ हुनुहुन्छ।
ल दर्शक महानुभाव अहिले यहाँ
भाइ नमस्कार। भाइको नाम चाहिँ
सन्दीप सुनुवार है।
सुनुवार। कहाँनिर घर?
यहाँतिर होइन त्यो
यही हो पालेपट्टि।
पारी
तपाईँको बुवा चाहिँ खस्नु भयो कि के भएको भनिदिनुहोस् त अलिकति।
म पनि यहाँ बस्दिनँ, म उता इटहरी बस्छु नि त।
हजुर।
अब के भएछ नि यहाँ राति अब यो लट्ठी खाइराख्नुहुन्छ नि त, खाएको पनि धेरै छन्। यता त अब जाँदाखेरि उता त्यो झर्नु भएछ, झरेर टाउकोमा धेरै ठुलै चोट लागेर मेरो आफन्तहरूले दिदी बहिनीहरू फुपूहरूले लानुभएको थियो।
हजुर हजुर।
लगेर त्यहाँदेखि चाहिँ अनि आइसियु राख्नुपर्छ भनेर आइसियु 3-4 दिन राख्यो। 3-4 दिन राखेर अनि फेरि उयो नसक्ने भएर मान्छेको चान्स छैन भनेपछि हामीले पनि बुढाहरू सल्लाह गरेर झिकेको थियौँ। त्यो अब झिकेको त्यस्तै उताबाट डिस्चार्ज गरेको त्यस्तै समथिङ 40-45 दिनपछि घर ल्याएको, 40-45 दिनपछि सास जानुभयो।
हजुर।
त्यो राति अब म पनि थिइनँ, बुवा खसेँ त्यस्तै यहाँदेखि झरेर क्याम्पमा एक दिन एक डेढ दिन पछाडि म खबर पाएँ। अनि म आएको थिएँ।
ए
त्यसो अनि सबलाई सोद्धा यस्तो यस्तो थियो।
भनेपछि त भाइ यो त एकदम डेन्जर ठाउँ पो भएछ है अहिले।
डेन्जर यहाँ अब धेरै केयरलेस गरेर अलिकति त्यस्तो गरेको छ। अलिकति के हो अब यस्तो छ, डरमर्दो छ, यस्तो भिडपाखाहरू छ, नानी केटाकेटीहरू हिँड्छ भने पछि अन्जानमा गइदिन्छन्, अब चिप्लिन्छ, झुक्किएर लड्न सक्छ भने त उनीहरूले पनि बेरबार गर्नुपर्ने हो होइन।
अन्जानमा गइदिन्छन्। हजुर।
अब केही गरेको छैन, केही नगरेर उनीहरूकै केयरलेसले त।
3 जना भइसक्यो।
हजुर मेरो बुबा सुरुमा झरेपछि यहाँ माथितिरको अङ्कल अनि उहाँको यहाँनिरको अङ्कल लड्नु भएछ त्यो भएर।
हजुर।
अनि म त्यतिखेर मेरो बाबाको काम सकेको थिइनँ, त्यसपछि मलाई थाहा भएन। अनि यो हुँदा अनि झरेर उयो गर्दा अनि पछि लड्नुभयो।
भनेपछि यो ठेकेदारलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
ठेकेदारको मलाई थाहा भएन भर्खर म यो छिटै बनाउनु पर्छ, अब यस्तो तरिकाले हुँदैन।
अलिक छिटो बनाइदिनु पर्यो,
भोलिको दिन अब हिजोको दिन मेरो यस्तो भयो, भोलिको दिन अरूको पनि यस्तो चाहिँ नहोस्, म त्यही भन्छु।
अरू पनि खस्छन्
उनीहरूको केयरलेसले गर्दा यस्तो भएको। अब त्यही कारणले गर्दा कि नत्र यो भत्काएपछि कि पुरै सबै भत्काएको भए राम्रो हुन्थ्यो भन्छु।
है।
अब यो सानो बाटो थियो भने मान्छेलाई हिँडेर पारी कठिन जाने आश एउटा हुन्छ।
अनि फेरि अर्को कुरा यहाँ छेकेको पनि छैन कि बाइक पनि अब पस्न सक्छ नि होइन, पल्लोपट्टिबाट।
बाइक गाडी यो राति उताबाट आउँदा हतारमा आउँदा कुन बेला राति के हुन्छ, अब झरेर दुर्घटनाहरू पनि हुनसक्छ होइन। त्यही कारणले यो भत्काएपछि यो सानो पनि भत्काइदिएको भए राम्रै हुन्थ्यो भन्ने सोच किनकि
तर यसले गर्दा चाहिँ समस्या भयो है।
हो, यो एउटा सानो बाटो।
समस्या हो। केटाकेटीहरू सानो धेरै छ यो एरियामा, अब यस्तो सानो केटाकेटी अब कुदिरहेको छ, कलपुखमा भइरहेको ठिकै भएछ गाह्रो पर्छ सबलाई।
हजुर,
ठिक छ, thank you.
धन्यवाद भाइ जानकारीको लागि। र यहाँ स्थानीय भाइ उहाँको चाहिँ बाबा खसेर यहाँबाट अब उहाँले जानकारी दिनुभयो के कारणले खस्यो होइन, के कारणले त्यस्तो भयो भनेर जानकारी दिनुभयो।
ए भनेपछि।
र एकदमै जोखिम छ। यो एउटा यो ड्रेन जस्तै बाटो छ है, यसलाई पनि भत्काइएको भए बरु वारिपारी हुँदैन थियो, तर त्यो बाटोले गर्दा चाहिँ अब यो सानो बाटोले गर्दा वारिपारी गरिन्छ भनेर सबैजना तर्नुहुन्छ र कतिजना लड्नुभयो भन्ने कुराहरू पनि जानकारी दिएँ। र यहाँ र यहाँ एउटै हो नि त, तर एकादेशको कथा जस्तो नै देखिन्छ, किनभने यहाँदेखि माथिदेखि घुमेर जानुपर्ने हुन्छ। यहाँ केटाकेटी बुढाबुढीहरू भने यहाँ युवा सक्नेहरू पनि यो बाटो हुँदै जानुहुन्छ, तर अब तल निकै गहिरो छ, म देखाउँछु नजिकै गएर। यहाँबाट झरेर चाहिँ अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ, भाइको बुवा चाहिँ बित्नुभयो र यस्तो छ। र जसले पनि यो ठेक्का लिनु भएको छ समयमा नै सम्पन्न गरिदिनु होला, अझ धेरै घटनाहरू नघटोस् भनेर भन्न चाहेँ। र यहाँ स्थानीय सम्बन्धित निकाय सम्बन्धित व्यक्तिहरूले पनि यसलाई घचघच्याउन नछाड्नुहोला, किनभने जति धेरै तपाईँहरू लाग्नुहुन्छ त्यति छिटो काम हुने हो भनेर मैले पनि भने। र यस्तो छ, यो बाटो हुँदै एकदमै जोखिमपूर्ण यो बाटो वारपार गरिराख्नु भएको छ। र आजलाई यति नै जानकारी दिएँ दर्शक महानुभाव, तिनढ्वाङ्गेको पछिल्लो अवस्था है, यो कहिले र कसरी यस्तो भयो भनेर पनि यहाँ स्थानीयसँग कुराकानी गरेँ र यस्तो छ अवस्था। र अब थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।
लडिन्छ भाइ।
यस्तो छ है यहाँको।
राइमाइला, ए राइमाइला,
रमाइलो।
फेरि हामीलाई राइमाइलाले गाउँ छोड्यो अरे भनेर आयो भने।
गाउँ होइन संसार।